ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज भैरवाको मौसम चाहिँ यस्तो छ, हुस्सो लाग्छ आज चाहिँ। हिजो अस्ति लाग्थेन, आज चाहिँ हुस्सो लाग्छ है त। ल मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सोचेको कुरा सबैको पुगोस् है। ल मित्रहरू, कुरा त घुमाइ फिराइ त्यही हो। लास्टमा यसो दैलो बाहिर निक्लेपछि दुई चारवटा फोहोर सबैले टिप्नु होला। टिप्यो भने त दामी देखिन्छ नि, होइन? लास्टै फोहोरी नेपाली भयो यार, अनएजुकेटेड नेपाली भयो क्या, अनडिसिप्लिन है। जति ठुलो नै, जति ठुलो खत्रै मान्छे भए पनि हामी नेपालीहरू डिसिप्लिनमा चाहिँ छैनौँ के। हामी लास्टै फोहोरी छौँ। यो फोहोर सफा नभएसम्म हाम्रो देश पनि चेन्ज हुँदैन कि। काठमाडौँ कसरी विकसित देखियो? त्यो सफा सुग्घर भएपछि नै बल्ल देखियो। नारायणघाट किन राम्रो देखियो? सफा सुग्घर भएर नै राम्रो देखियो नि। ल है केटा हो, सबैले आफ्नो दैलो अगाडि चाहिँ सफा राख्नु होला है। ल धन्यवाद सबैजनालाई, राख्नु होला। कस्तो दामी देखिन्छ यार। सही देखिन्छ। ल है त, आज चाहिँ सन यस्तो देखिएछ है त। अझै यताबाट नि हेरिदिउँ। रुख पनि छ है ठुलो चाहिँ, सिमलको रुख। ल है त केटा हो। ल मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नुपर्छ है। आफ्नो कार्यालय अगाडिको फोहोरको व्यवस्था चाहिँ आफै ट्याकटुक पार्नुपर्छ है। हामी नेपालीहरू सफा सुग्घरमा चाहिँ बस्नुपर्छ है। कति फोहोर फोहोरले खाइसक्यो है। फोहोरले नै गर्दा हाम्रो नेताहरू पनि फोहोरी भएको हो, होइन? फोहोरी पोलिटिक्स, फोहोरी राजनीति भएको हो। ल है त मित्रहरू, विचार गरौँ, ख्याल गरौँ, आफ्नो दैलो अगाडिको फोहोरहरू यसो दुई चारवटा हुन्छ, धेरै पनि हुँदैन, टिपौँ, एकछिनमै टिपेर पनि भ्याइन्छ है। ल सबैजनाले टिप्नुहोस्, आफ्नो अगाडिको फोहोर सफा सुग्घर राख्नुहोस्, त्यसै राम्रो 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 हुँदै जान्छ है त। ल है त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि टिप्नुहुन्छ भन्ने आश राख्छु। ल सूर्यदेव, हाम्रो केटालाई अकल बुद्धि दिमाग सबै दिनु है त। जय सूर्यदेव। मित्रहरू, आज चाहिँ गाडी सिक्न जाँदैछु। गाडी घर छ आज, त्यही भएर आज चाहिँ गाडी सिक्ने क्लास छ है। ल हेरौँ है त के कसो हुन्छ। भित्र चाहिँ अब यहीँ सिक्ने हो। ट्याक्क लाएर हेर्दैछ हामी त के कसो हुन्छ।
भित्र जान पाइएला के रे?
आजको ट्रेनिङ पनि सकियो। अब चाहिँ नेक्स्ट विक हुन्छ होला शनिबारतिर। र जम्मै यो चाहिँ हाम्रो राष्ट्रिय गाउँबाली अनुसन्धान केन्द्र हो। बाइक पनि यतै सिक्यो, गाडी पनि यतै सिकिने भयो है त। ल अब चाहिँ हामी घरतिर लाग्दैछौँ है त। Let's go.
दाइलाई खोज्न कहाँ गयो?
जाऊँ है। आजको ट्रेनिङ पनि सकियो है त। हाम्रो गुरु दीपक पाण्डे। मित्रहरू, यहाँ चाहिँ म तरकारीको बेर्ना लिन आएको छु है। हेर्दै जाऊँ के के हुन्छ। ट्याक्क लानु पऱ्यो। यो चाहिँ बिउ लिएर गएको छु, एउटा सागको अनि बोडीको है। यो चाहिँ हाम्रो कान्छी बजार हो है केटा हो। उहीँसम्म लाग्छ है कान्छी बजार पुरै। यो हाम्रो भैरवाको तरकारी बजार कान्छी बजार भन्छ यसलाई चाहिँ। ल यो त केटा हो। यहाँ पनि नयाँ घर बन्दैछ है। अहिले चाहिँ यति बन्यो, अस्ति नै जग खनिरहेको थियो। अहिले चाहिँ पिलर सिलर उठ्न लाग्यो है त। यो चाहिँ हाम्रो घर जाने बाटो। यहाँ चाहिँ नयाँ घर बन्दैछ। मित्रहरू, यो बोडी चाहिँ मैले यहाँ लगाइदिन जाँदैछु है। यहाँ खाली भयो क्या। ल है त, यो बोडी लाउन जाँदैछु है त। ल मित्रहरू, यो पनि रेडी भयो। हेर्दै जाऊँ है कस्तो हुन्छ अब। अहिले चाहिँ लगाएर भ्याइयो है। ल है त। मित्रहरू, यो पनि बोडीको बिउ यहाँ लाउन जाँदैछु है। यहाँ पनि खाली भएछ कि, बोडीको बिउ लगाइदिन्छु है त। हेर्दै जाऊँ कस्तो हुन्छ। ल यहाँ पनि लगाइदिन्छु है त। ल यो पनि रेडी भयो। हेर्दै जाऊँ के कस्तो हुन्छ। लगाएर चाहिँ सकियो है। ल यो त केटा हो, हेर्दै जाऊँ के कसो हुन्छ है त। ल यो अर्डर पनि फुल्दैछ है। ठ्याक्क दामी देखिन्छ, पुरै पहेँलो देखिन्छ यो फुलेपछि। छेउछेउमा छ कि पुरै सबै अर्डरहरू। ल है त, आजको सन पनि ढुल्किँदैछ।
र यस्तो भएछ है त पानी लगाएपछि छ्याक्क। ल त केटा हो, अहिले चाहिँ यस्तो छ है त। ल अर्डर चाहिँ फुल्दैछ है, यो अर्डर फुल्दैछ है मजाले, ट्याक्कै पहेँलो फुल्दैछ। र चाहिँ यहाँ हाम्रो छ बयर पाक्न लाग्छ, अझै पाकेको छैन। ल त केटा हो, ल है त केटा हो। ल मित्रहरू, यो चाहिँ आजको सनसेट हो है। आजको सनसेट चाहिँ यस्तो छ है त। ल मित्रहरू, भैरहवाको नाइट आवाज सुन्नु है। ल मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल केटा सबैजनालाई good night, have a sweet dream and this time vote for change है। भोट फर चेन्ज केटा हो, चेन्ज चाहन्छस् भने भोट पनि चेन्ज गर है त। भोट फर चेन्ज है केटा हो।